म चाहिँ आज डिबी लट्री फोनबाटै कसरी चेक गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँ गुगलमा गएर हेर्दा पनि हुन्छ, क्रोममा गएर पनि हेर्दा हुन्छ। म चाहिँ गुगलमा गएर हेर्छु है। यहाँ गुगलमा गएर जाने, डिबी लट्री 2025 यस यहाँनिर त्यसरी टाइप गर्नु होला। म चाहिँ डिबी लट्री 2025 कसरी चेक गर्ने भनेर सर्टकटमा देखाउँछु। त्यसका लागि म चाहिँ अब केही अड्किँदिनँ, छोटो रूपमा देखाइहाल्छु। पहिला यो माथि क्रोममा भए पनि गुगलमा गए पनि यति टाइप गर्ने, मैले अगाडि देखाएको छु, त्यहाँ गएर हेर्नुहोस् ल। त्यहाँदेखि गएर चेक स्ट्याटसमा गएर हामीले एकताल थिच्ने हो। त्यहाँदेखि एकछिन पर्खिनुहोस्, थोरै टाइम लाग्छ। त्यस लगत्तै कन्टिन्यू भन्ने बटनमा थिच्नुहोस्। त्यहाँदेखि थिचेपछि यहाँनिर तपाईँहरूले दुई तिनवटा ठाउँमा फिल गर्नुपर्छ हामीले। फर्स्टमा दिएको छ यो कन्फर्मेसन नम्बर, यो चाहिँ हामीले डिबी भर्दाखेरि दिएको हुन्छ। त्यसलाई चाहिँ लिएर यहाँनिर लेखेर राख्नु होला। यो चाहिँ मैले अघि कपी गरिरहेको थिएँ, त्यसलाई मैले पेस्ट गरेँ। अनि यहाँनिर भनेको family last name, family name भनेको चाहिँ यो चाहिँ हाम्रो थर लेख्नुपर्छ। यहाँ चाहिँ अब म एउटाको गर्दैछु, लिङ्देन भयो है हजुर। त्यहाँदेखि यहाँ वाइ भन्ने चाहिँ यो बर्थ इयर है, इङ्ग्लिसमा राख्नु होला। बर्थ इयर चाहिँ 2002। यति गरेर यो यसलाई हामीले अथेन्टिकेसन गर्नुपर्छ। यति गरेर यहाँ सबमिटमा गरिदिनु होला। यहाँ चाहिँ भनेको चाहिँ हेज not been selected भनेको छ है। यहाँ चाहिँ यो परेन रहेछ, मैले एउटा साथी गरिदिएको थिएँ। परेको छ भने चाहिँ यसलाई हेज बिन सेलेक्टेड भन्छ है। ल यति नै हो छोटकरीमा हेर्नु।